दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ समाजसेवी युवा करुण बाह्रसिङ्गे राई। स्वागत छ सर।
धन्यवाद सर।
अब यो एउटा अडियो अस्तिको सानो क्लिप आएको थियो।
हजुर।
आदरणीय दाजु हाम्रो जनक ऋषि, पत्रकार जनक ऋषि दाईको।
हजुर।
तर आज फेरि यो 7 मिनट 45 सेकेन्डको अडियो फेरि पनि आउट भइसकेको छ।
आउट भयो, भाइरल भएको छ।
भाइरल पनि भइसकेको छ।
हजुर।
होइन, तपाईँले पहिलेको 9 सेकेन्डको आउँदाखेरि पनि ठ्याट्टै लाइटमा आएर यो विषयमा अलिकति जानकारी गराउनु भएको थियो।
हजुर।
आज 7 मिनट 45 सेकेन्डको अडियो बाहिर आउट भइसकेको छ।
हजुर सर।
यो खास कुरो चाहिँ के रहेछ त सर? यो चाहिँ कहाँबाट चाहिँ उपलब्ध भयो, यो कसरी चाहिँ भयो त यो?
हजुर, यो हाम्रो उमेश वालकपु राई दाजुले, आदरणीय दाजुले उयो गर्नुभएको होइन, यो अहिले भाइरल पनि भइरहेछ। यसमा चाहिँ एकजना पत्रकार नै हुनुहुँदो रहेछ सुनसरी महासङ्घको, उहाँ के राई भनौँ, वेदन राई कि रामधन राईज्यूको हुँदो रहेछ।
रामधन। रामधन राई।
रामधन राईज्यूले चाहिँ फेरि एउटा स्टेटस लेखेछ क्या। त्यो स्टेटसमा के लेखेछ भन्यो भने, तपाईँले याद गर्नुभयो कि भएन, त्यो स्टेटसमा के लेखेछ भने, मेरो दाजु ऋषि दाजु धेरै धेरै मलाई माफ गरिदिनु होला, मेरो कारणले तपाईँको यस्तो क्षति भयो, उस्तो क्षति भयो होइन, यो मेरो कमजोरी भयो भनेर एउटा स्टेटस आएर रहेछ। अनि त्यो स्टेटसको काउन्टरमा हाम्रो दाजुले ला त भनेर सबै अब ऊ आफै सार्वजनिक भइसकेपछि उहाँले सार्वजनिक गरिदिनु भएको रामधन राईको 6 मिनट प्लसको भिडियो, सरी अन्तर्वार्ता चाहिँ, सरी फोन कल चाहिँ उहाँले रिलिज गरिदिनु भएको हो।
भनेपछि रामधन राई पनि पत्रकार महासङ्घको प्रदेश सदस्य भन्ने कुरो चाहिँ बुझियो।
प्रदेश या त जिल्ला, दुईजनामा एक, दुईटामा एउटा हो। हजुर।
र अहिले अब यता पनि हाम्रो जनक ऋषि दाजु पनि जिल्लाको चाहिँ पूर्व अध्यक्ष हो, होइन?
पूर्व निवर्तमान। हजुर, हजुर।
पत्रकार महासङ्घको पूर्व अध्यक्ष अहिले उहाँसँग भएको पनि दुईजना पत्रकार बोलेको यो अडियो रहेछ भन्ने कुरो बुझियो।
हो। चिनजान पनि रहेछ।
चिनजान पनि रहेछ उहाँहरूको।
हजुर।
होइन?
हजुर।
एकजना चाहिँ खोटाङको हुनुहुँदो रहेछ, एकजना चाहिँ धरानबाट बोल्नु भएको रहेछ।
हजुर।
यो संवाद पुरै तपाईँले सुनिसक्नु भएको छ।
हजुर।
कस्तो लाग्यो सर?
यो संवाद अब उहाँले चाहिँ रामधन राईले चाहिँ यो मान्छे हो कि होइन भनेर एकदमै प्रेस गरिरहेछ उहाँसित सोध्नु, जान्नुको लागि। अनि हाम्रो जनक दाईले चाहिँ यही मान्छे हो खजिन्द्र भन्ने कुरा है, खगेन्द्र भन्ने थियो, अन्तिममा त खजिन्द्र यो नै हो भने। ठिक छ, उहाँहरूको संवाद के छ कसो छ, पारिवारिक अब सोचसाथ ठिक लाग्यो, केही छैन त्यसमा, तर त्यहाँ आपत्तिजनक कुरा आयो क्या, एउटा वाक्य।
आपत्ति मान्नुपर्ने कुरा चाहिँ के आयो त सर त्यहाँ भनिदिनु?
त्यहाँ के भएछ भने हाम्रो मान्छे भनेको थाहा पायो भने यसलाई म अर्को तरिकाले सेफ ल्यान्डिङ गर्छु भन्ने कुरा, यो चाहिँ यसमा चाहिँ हाम्रो सबैको आपत्ति हो। किनभने पत्रकार महासङ्घमा रहिसक्नु भएको होइन, यस्तो जिम्मेवारी पदमा रहिसकेको एकजना पत्रकारै भनौँ, अहिले पनि पत्रकारै हुनले चाहिँ म जघन्य अपराध, त्यो पनि नाबालिकामाथि जघन्य अपराध भएकोलाई चाहिँ म सेफ ल्यान्डिङ गराउँछु भन्ने यो सेन्टेन्स, यो जो छ नि वाक्य भनौँ न, यति चाहिँ आपत्तिजनक हो। अरू यो विषयमा चाहिँ उहाँलाई कानुनी दायरामा लिएर के कारणले सोधपुछ, के कारणले तपाईँले सेफ ल्यान्डिङ गर्छु भन्नुभएको, तपाईँको हैसियत के त, के भन्छ,
राष्ट्रको चौथो अङ्ग।
तपाईँको हैसियत के त कि तपाईँको के नाबालिकामाथि यौन दुर्व्यवहार भएकोलाई पनि तपाईँले सेफ ल्यान्डिङ गरिदिन्छु भन्ने कत्रो ठुलो हैसियत राख्नु हुँदो रहेछ त होइन भन्ने कुरा चाहिँ बुझियो क्या।
दुर्व्यवहार।
त्यस्तो रह्यो। त्यही कारणले यो विषयमा चाहिँ अलिकति हामीलाई डाउट लागेको कुरा यही हो। हजुर।
भनेपछि एउटा राष्ट्रको चौथो अङ्गले यस्तो गर्नु हुन्थेन भन्ने तपाईँको कुरो।
राष्ट्रको चौथो अङ्ग त उहाँ त महाजिम्मेवारी व्यक्ति हो, जिम्मेवारी व्यक्ति हो। आम मान्छेले पनि यस्तो गर्नु हुँदैन। यो भनेको एउटा ठुलो अपराधीको भागी हो।
भनेपछि यहाँ त वार्ता गरिएको त दुई पत्रकार बीच हो नि त, महासङ्घको दुई पत्रकार बीच होइन गफ भइराखेको रहेछ।
हो। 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 भइरहेको
तर यो गफमा चाहिँ आपत्ति जनाउनु पर्ने कुरा त धेरै त केही छैन, तर थोरै एउटा आफ्नो मान्छे भएको भए सेफ ल्यान्डिङ गर्नु सकिन्थ्यो भन्ने कुरा आएको कुराले चाहिँ यो अहिले जनमानसमा, अहिले सामाजिक सेवामा लागिरहेको मान्छेहरूलाई पनि एक किसिमको चासोको विषय बनेको छ।
सकिन्थ्यो चासोको विषय भएको छ। र अस्ति पनि तपाईँले भन्नुभयो नि, बाल सरोकार समाजको छ अरे, उहाँलाई त अझै चासोको विषय हुनुपर्ने हो, होइन? एकदमै यो भनेको विकृति भनौँ न, हाम्रो समाजमा यो चाहिँ विकृति हो। यसलाई चाहिँ राज्यले, प्रशासनले चाहिँ के गर्नुपर्छ भने कानुनको दायरामा लिएर सोधपुछ गर्नै पर्ने हुन्छ। मलाई त्यस्तो लाग्छ सर।
अब जनताले कसरी हेर्नुपर्छ, कसरी बुझ्नुपर्छ त अब राष्ट्रको चौथो अङ्गलाई?
यो जनताले चाहिँ कसरी,
जनताले हेर्ने नजर त अलि अब अलिक फरक पर्न गए जस्तो देखिन्छ यहाँ, होइन?
यो त तपाईँको एकदम सही कुरो हो नि। हिजोको दिनमा उहाँहरूले चाहिँ श्रमदानलाई र श्रमदातालाई चाहिँ एउटा शङ्काको घेरामा राख्नुभयो, होइन? हिजो चाहिँ श्रमदान र श्रमदातालाई शङ्काको घेरामा राख्नुभयो। आजको दिनमा त यसरी बुझ्दै आउँदा त उहाँहरू नै हुनुहुँदो रहेछ त यो विषयमा त। उहाँहरूले त आफ्नो मान्छेलाई त सेफ ल्यान्डिङमा गर्नु हुँदो रहेछ भनेपछि त उहाँहरूले त कानुनलाई चलाउनु हुँदो रहेछ क्या। उहाँहरूलाई इच्छा लाग्दाखेरि श्रमदाताहरूलाई पनि आरोप लगाउन सक्ने, अरू इच्छा हुँदाखेरि आफ्नो मान्छेलाई पनि जोगाउन सक्ने, उहाँहरू यति पावर राख्नु हुँदो रहेछ भनेर म जतिको आम जनताले बुझ्छौँ। र यस्तो क्रियाकलाप गर्ने मान्छेलाई चाहिँ कानुनले नियन्त्रणमा लिएर कानुनी उपचार गर्नुपर्छ पनि भन्छु म।
अब त्यहाँनिर पहिलेको समाचारमा भनिएको थियो लौरो टेक्ने बुढो बुवाले एउटा चाहिँ बालिकामाथि यौन दुर्व्यवहार गर्यो भन्ने खालको कुरो पनि हो।
हजुर हजुर।
तर अहिले पछिल्लो समयमा खजेन्द्र राई लौरो टेक्ने खालको मान्छे होइन रहेछ, होइन?
नरहेछ, नरहेछ।
तर यो किन यस्तो भयो त? यो समाचार नै अलिकति भ्रामक भयो हो कि के लाग्छ तपाईँलाई?
त्यही त मोहन सर, मैले पहिलोमा पनि यो के भनेको थिएँ भने यो घटना हाम्रो श्रमदान भएको खोलावारी हो, यो घटना भएको खोला पारी हो, होइन, सर्दु पारी हो। अब त्यहाँ कसले देख्यो त्यो त यो चाहिँ अनुसन्धानको विषय हो है। कसैले भन्यो अर्धनङ्ग थियो, कसैले भन्यो बुढो लट्ठी टेक्दै आएको थियो, यस्तो कुराहरू आयो। अब यसमा चाहिँ श्रमदाताहरूले त श्रम गरिरहेको थिए त्यहाँ है। अब वो मान्छे कसरी त्यहाँ पुग्यो त पारी? यो पनि एउटा अनुसन्धानको विषय हो। उहाँ नानीलाई कसरी लग्यो त? त्यत्रो तपाईँहरू अनलाइन मिडिया त्यहाँ छप्दै घुमेको हुन्छ, कसैले काम गर्दैछ, कसले काम गर्दैछ छैन, त्यो क्यामेराले खोजिरहेको हुन्छ। पक्कै पनि त्यो नाबालिकालाई तान्दाखेरि भकाएर लाँदाखेरि त क्यामेराले पनि क्याच गर्नुपर्ने भन्छु है म चाहिँ फेरि, किनकि हरेक हरकत क्याच हुन्छ त्यहाँ। अनि त्यो कारणले यो प्लान्टेड पनि हो कि जस्तो लाग्छ, कसैले यसलाई चाहिँ बीजारोपण गरेको होइन जस्तो लाग्छ मलाई। अब झन् यो वाक्य आयो नि, यो वाक्य आउँदा त अलिकति हाम्रो सक अझै बढेर गयो क्या, होइन? सेफ ल्यान्डिङको कुरा आउँदा सक अझै बढेर गयो। उहाँहरूलाई थाहा थिएन रहेछ कि खजेन्द्र भन्ने मान्छे चाहिँ अलिकति आफ्नो मान्छे या आफ्नो पढ्ने मान्छेहरूको मान्छे रहेछ भनेर थाहा नभएर उहाँलाई प्लान गरे जस्तो लाग्यो। किनकि उहाँ अलिकति मानसिक असन्तुलन भन्दा पनि डिप्रेसनको शिकार भएको मान्छे हो। त्यस्तो मान्छेलाई घुमाउन सकिन्छ। चङ्खो मान्छेले केही न केही लोभ लालच या केही गरेर घुमाउन सकिन्छ। यो चाहिँ अनुसन्धानको पाटो हो, तर म जस्तो नर्मल मान्छेले सोच्दाखेरि चाहिँ यो पाटोलाई पनि सोच्नुपर्ने देखियो सर।
अब भनेपछि अलिकति शङ्काको घेरा बढेर गयो।
बढ्यो, शङ्काको घेरा बढ्यो र उहाँलाई चाहिँ कानुनले के सोध्नुपर्छ भने तपाईँले कसरी सेफ ल्यान्डिङ गर्नु सक्नुहुन्छ त भनेपछि त उहाँ त जज कि जजै हो कि होइन, के त ठुलै मान्छे हुनुपर्छ सेफ ल्यान्डिङ गराउनु।
होइन त?
यौन दुर्व्यवहार नाबालिकामाथिलाई सेफ ल्यान्डिङ गराउनु भनेको त सानो कुरो होइन सर, हो त? तपाईँ भन्नु सानो कुरो हो, यो त होइन होइन नि।
सानो होइन नि यो त।
अब यत्रो यो कुरो कसरी गर्नुपर्छ भनेर या त उसले मिडियामा आएर भन्नु पर्यो मैले यसरी गर्नु सक्छु होइन भनेर भन्नु पर्यो, या त कानुनले उहाँलाई सोध्नु पर्यो सर।
अब यो दुई पत्रकारको यो संवाद होइन, वडा अध्यक्षज्यूको चाहिँ 2 महिनापछिको यो पर्दाफाँसले चाहिँ अझै अलिकति जनता र आम जनतामा चाहिँ अलिकति शङ्काको घेराले हेर्नुपर्ने स्थिति आयो होइन त?
आयो। एकदमै चासो लाग्दो कुरो छ। अस्ति पनि हामी यो विषयमा डिस्कस गऱ्यौँ। के चासो लाग्दो छ भने 1.5-2 महिनापछि बल्ल उहाँलाई के भन्छ हाम्रो मुरारी भट्टराईज्यूलाई थाहा भयो कि होइन यो त एकदमै जघन्य अपराध रहेछ भनेर उहाँ मिडियामा बोल्नुभयो, अलिकति सिरियस टाइपले बोल्नुभयो। यो चाहिँ के रहेछ भन्दा जघन्य अपराध रहेछ भनेर उहाँलाई 1.5-2 महिनाबाट थाहा भयो है। उहाँले भनेपछि त्यो अगाडि आएको होइन त, नभए त्यो त हामीलाई थाहा थिएन। अनि श्रमदातै भन्दाखेरि पनि नचिनेको मान्छेलाई श्रमदाता भन्नुभयो। यो विषयमा हाम्रो जनप्रतिनिधिलाई ज्यूलाई पनि कानुनको एउटा कटघरामा लिएर सोधपुछ चाहिँ गर्नै पर्छ सर।
भनेपछि खजेन्द्र मात्रै नभएर यहाँ समाचार सम्प्रेषण गर्ने मान्छे होइन, र 2 महिनापछि चाहिँ पर्दाफास गर्ने जनप्रतिनिधि सबैलाई एकचोटि चाहिँ
यो खिचडी चाहिँ के हो भनेर सोध्नु पर्यो यो पकाउनु भएको छ र हुनुहुँदो रहेछ, यो के पाकेको भनेर एकपल्ट चाहिँ प्रशासनले राम्रोसितले सोधपुछ गर्नै पर्छ सर।
सोधानी हुनु पर्यो, होइन?
किनभने यो अहिले लुज गरिदियो भने एउटा नाबालिकामा भयो, भोलि अर्कोमा पनि हुनसक्छ होइन। त्यो यो उहाँहरूले जो प्लानिङ गर्नु भएको छ, यो प्लानिङको उद्देश्य चाहिँ के हो भनेर चाहिँ सोध्नै पर्ने हुन्छ। मलाई त्यस्तो लाग्छ।
भनेपछि उमेश सरले पनि भन्नुभयो यो चाहिँ के अरे दुई पत्रकार बिचको होइन, एउटा महासङ्घको पूर्व अध्यक्ष र एउटा चाहिँ प्रदेश सदस्य भन्नुभएको छ होइन, त्यो भएको कारणले गर्दा दुई पत्रकारको यो संवाद उहाँले आज सार्वजनिक गर्नुभयो दुबईबाट होइन?
हजुर, प्रदेश सदस्य, हजुर। हो, हजुर,
दुबईबाट सार्वजनिक गरेर तपाईँलाई पनि पठाउनु भयो र तपाईँ मार्फत मैले पनि यसलाई सार्वजनिक गरिसकेको छु।
हजुर।
भनेपछि अब यो भिडियोले अथवा यो संवादले कस्तो सन्देश गएको जस्तो महसुस गर्नुहुन्छ त तपाईँ?
त्यही त दुःखद चिज के छ भने यो यत्रो जघन्य अपराधलाई चाहिँ लुकाउनु सक्दो रहेछ क्या हो होइन, मान्छेहरू मिलेर लुकाउनु सक्दो रहेछ क्या हो भन्ने पनि एउटा डर त्रास मान्छेमाथि पनि रह्यो। आम जनता भन्नु, आम हामी जस्तो जसको पहुँच छैन, जसलाई जतिखेर पनि प्रशासनले उठाएर लानु सक्छ, त्यस्तो मान्छेमाथि अब जस्तै हाम्रा छोराछोरीहरू छन्, भोलि कसैले के गरिदियो भने त उहाँहरूले बचाउन सक्ने रहेछ पत्रकारहरूले, पत्रकार महासङ्घका मान्छेहरूले होइन, पहुँच रहेछ। यो एउटा विकृति देखियो। सबैले यसको कुराहरू पनि बुझिसक्नुभयो, यो कसरी प्लान भएको रहेछ, यो के गर्नु सक्दो रहेछ। अब त्यो कारणले म बारम्बार के भन्न चाहन्छु भने उहाँहरूलाई चाहिँ प्रशासनले कडाइको साथ सोधपुछ गरेर यो विषयमा अदालतले के फैसला गर्छ होइन, प्रचलित कानुन अनुसार उहाँलाई सजाय हुनुपर्छ। यस्तो भएन भने त फेरि उहाँहरू सेफ ल्यान्डिङ गर्दै हिँड्ने, सेफ ल्यान्डिङ गर्दै हिँड्नुहुन्छ फेरि।
भनेपछि अब जनताले हेर्ने पत्रकारमाथि अलिकति विश्वास टुटेको हो
देखियो सर। अब अर्को पत्रकारहरू हुनुहुन्थ्यो कोले अनि अर्को कर्पूरी, पहिला कति श्रमदानको विषयमा उहाँहरूले श्रमदाताको टिसर्ट लगाएर श्रमदानमा नाबालिकालाई यौन हिंसा गर्यो भनेर उहाँहरूले उफ्री उफ्री बोल्नुभयो, लेख्नुभयो।
भनौँ न कडा शब्दमा, ठिक छ। तर अब यो चिज चाहिँ फेरि लेख्नु भएन क्या उहाँहरूले। लेख्नु भयो त उहाँहरूको न्युजमा आएको छैन नि त। फल्ना फल्नाले सेफ ल्यान्डिङ पनि गराउन सक्दो रहेछ भनेर न्युज छाप्नु भएको छैन नि त। भनेपछि त उहाँहरूको पनि मेलो मातो छ कि भन्ने कुरा पनि यहाँ बुझिएर अलिकति सञ्चारकर्मीहरूलाई पनि भन्नु स्क्रुटिनी भन्छ नि, एउटा उहाँहरूलाई चेक जाँच गर्नुपर्ने बेला भयो। उहाँ पत्रकार महासङ्घहरूले मिलेर के गर्नु सकिन्छ, लाइसेन्स खारेज गर्नु सकिन्छ कि, उहाँहरूलाई सस्पेन्ड गर्नु सकिन्छ कि? किनकि यो सानोतिनो सानोतिनो घटना होइन। नाबालिकामाथि यौन दुर्व्यवहार भनेको कोही बस्दैन। यसलाई ढाकछोप गर्नु मिलाउनुको लागि यो पत्रिकाहरू पनि लागिराख्नु भएको छ कि डाइभर्ट गर्नु, डाइभर्ट हुँदैछ नि त। एक ठाउँ घटना भएको छ, अर्को ठाउँ डाइभर्ट गर्नु लाँदै थियो। घटना गराउने एक ठाउँ, कसलाई इल्जाम भन्दा श्रमदातातिर लाँदै थियो, श्रमलाई बदनाम गर्नु खोजिरहेको थियो। अब यो यस्तो किसिमको पत्रकारितालाई चाहिँ चेक जाँच गर्नको लागि र उहाँलाई चाहिँ नियममा हिँडाउनको लागि के छ, अब तपाईँहरूलाई पनि थाहा होला के होला, पत्रकार महासङ्घको के छ, अनुशासन छ कि डिपार्टमेन्ट, त्यो डिपार्टमेन्टले चाहिँ कारवाही गरोस्, गर्नुपर्छ भन्ने त तपाईँको मिडियाबाट पनि भन्न चाहन्छु।
भनेपछि अब हामी अन्तमा छौँ। जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई, देश तथा विदेशमा रहनुहुने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ त?
म जाँदा जाँदै हजुरको मिडियाबाट के भन्न चाहन्छु भने यस्तो बालबालिकामाथि जघन्य अपराध गर्ने मान्छेलाई त छोड्नु हुँदैन। त्यो विषयमा चासोले हामीले हेरिरहेका छौँ। यो भ्रामिक न्युज फैलाउने अनलाइन मिडिया होस् या पत्र पत्रिकालाई होस्, यसलाई बहिष्कार गर्नुपर्छ। त्यस्तो मान्छेलाई जसले भ्रम फैलाउँछ र जसले त्यस्तो गतिविधि गर्छ त्यस्तो मान्छेलाई पनि हामी जस्तो जनताले चाहिँ बहिष्कार गर्नुपर्छ। भनेको मतलब चाहिँ त्यो मान्छेलाई हामीले समर्थन गर्नु हुँदैन। त्यो मान्छेको के भन्छ गतिविधिमा नजर पनि हामीले राख्नुपर्ने हुन्छ, होइन? के कस्तो खालको मान्छे हो राख्नुपर्ने हुन्छ। र मैले चाहिँ मेन पत्र पत्रिकामा चाहिँ अहिले अनलाइन मिडिया छ, यस्तो मिडियालाई चाहिँ हामीले अनफलो, अनसब्सक्राइब गर्नुपर्छ। उहाँहरूको दण्ड यो पनि हो एउटा। अनलाइन मिडियाको दण्ड के हो भने उहाँले गलत र भ्रामिक समाचार छाप्छ भने हाम्रो के भन्छ जनमासलाई गलत सन्देश दिन्छ भने र भ्रामिक खबर छाप्छ भने त्यस्तो मिडियालाई चाहिँ अनसब्सक्राइब, अनफलो, अनलाइक जे जे हुन्छ त्यो गर्नुपर्छ भन्छु म।
भनेपछि यो अगाडिको 9 सेकेन्डको क्लिप आउँदा त यहाँ झन्डै झन्डै आफू आफूमा वाद विवाद मचिसकेको थियो। एक किसिमको चाहिँ चरित्र हत्या भयो। यो सानो क्लिप लिएर, सानो क्लिप लगाएर मान्छेको जीवनमा एउटा चरित्र हत्या भयो भन्ने कुरो भइरहेको थियो। तर आज 7 मिनट 45 सेकेन्डको चाहिँ अडियो सार्वजनिक हुँदाखेरि चाहिँ अहिले त अब ती मान्छेहरूलाई पनि त चित्त बुझ्छ होला नि त, होइन?
बुझ्यो, चित्त बुझ्यो। यहाँ मैले अघि एउटा कमेन्ट पनि पढेको थिएँ, हाम्रो आदरणीय भाउजूको कमेन्ट, होइन? उहाँले के भन्दै थियो भने तिमीहरूले मान्छेको चरित्र हत्या गरिस् फटा। अहिले पनि मेरो उयसमा तल हेर्नु सक्नुहुन्छ, लेखेको थियो। अनि तर यो त सत्य कुरा हो, सत्य त लुक्दैन, सत्यलाई फेब्रिकेट गर्नु पनि सकिँदैन, सत्य लुक्दैन। सत्य आयो, आएपछि सबैले जति पनि न्यायप्रेमीहरूको चित्त बुझिरहेछ जस्तो लाग्छ अहिले मलाई पनि। जनताहरू, श्रमदाताहरू पनि खुसी छन्, किनभने उहाँहरूलाई लगाएको आक्षेप अहिले बिस्तारै हट्दै जाँदैछ। रहेको अब प्रशासनले हटाउँछ। मलाई एकदम विश्वास छ कि निर्दोषलाई सजाय हुँदैन भन्ने मलाई विश्वास छ। र हामी श्रमदाताहरू खुसी छौँ जब जब यो अडियो निस्क्यो नि भनेर भ्रमदाताहरूले भ्रामिक सन्देश या खबर फैलाउँदै थियो, त्यसको चिरफाड गरिदियो। यसको लागि म उमेश वालकपु राई, दुमी राई दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू साथै हाम्रो सर मनु पिथाको च्यानललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, हजुरको यो अमूल्य समय मेरो लागि खर्चिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
हस्।